नयाँ युवाहरू आउनुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले, अब प्रतिनिधि सभा जितेर आउने युवाहरूलाई चाहिँ?
बानी सुधार्नुपर्छ है, बानी सुधार्नुपर्छ। अब जितियो भनेर चाहिँ फुरुङ्ग हुने उफ्रिने गर्न चाहिँ हुँदैन। अब यस्तो किसिमको कुराहरू अहिले मात्र, जस्तो अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब बहुमत आउने मोटामोटी पक्का पक्की जस्तो देखिएको छ। अब हाम्रो बहुमत आयो भनेर चाहिँ फुर्किनु हुँदैन, अनि बुद्धि पुर्याएर एकदम संयमित भएर काम गर्नुपर्छ। यस्तो कुरा त 2046 सालमा पनि आएको थियो नि। 2046 सालको उति बेलाका नेताहरू चाहिँ के भयो, फुर्के होइन, फुर्के। अनि चाहिँ उनीहरू चाहिँ त्यति बेला 2046 सालसम्म सम्पूर्ण सबै नेताहरू, एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, अरू पार्टीका नेताहरू एकदम स्वच्छ थिए, भ्रष्टाचारी थिएनन्, एकदम राम्रा थिए, देशको लागि केही गर्छु भनेरै आएका हुन्, होइन, गर्न खोजेका पनि हुन्। तर उनीहरूले एउटा जालोमा फसे। त्यो जालो भनेको चाहिँ के हो त भन्दाखेरि चापलुसी गर्ने, चाकरी गर्नेहरूको जालोमा फसे। अनि चाकरी गर्ने, चापलुसी गर्नेहरूले फाइदा लुटे, उनीहरूलाई चाहिँ खोक्रो बनाइदिए। उनीहरू त्यसबाट के अरे ऊ हुनुपर्ने थियो, त्यसबाट त्यस्ता किसिमका चाकरी गर्ने, चापलुसी गर्नेहरूसँग त्यस्तालाई पहिचान गरेर त्यस्तालाई आफ्नो उसबाट चाहिँ आफ्नो सर्कलबाट बाहिर निकाल्नु पर्ने थियो। झन् चाहिँ जाकिँदै झन् जाकिँदै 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 गएर अहिलेको स्थितिमा आए। त्यो 2046 सालको कुरा हो। 2063 सालमा माओवादी पनि एकदमै शुद्ध थियो, भ्रष्टाचार भ्रष्ट कति पनि थिएनन्। जसरी कि 46 सालमा एमालेका काङ्ग्रेसका नेताहरू भ्रष्ट थिएनन्, एकदमै शुद्ध थिए। त्यसरी नै 2063 सालमा एमालेका काङ्ग्रेसका नेताहरू पनि एकदमै शुद्ध थिए, माओवादीका नेताहरू पनि एकदम शुद्ध थिए। देशको लागि केही गर्छु, जनताले साह्रै दुःख पायो भनेर आएका हुन्। तर उनीहरू पनि त्यही हो, चापलुसी गर्ने अनि चाहिँ चाकरी गर्ने अनि एउटा सीमित स्वार्थी समूहको उसमा चाहिँ जालोमा फसे। त्यसैले अहिलेको रास्वपालाई पनि म के भन्छु भने इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस्, 2046 सालका, 2063 सालका त्यति बेलाका शुद्ध नेताहरू जस्तै तपाईँहरू पनि त्यो जालोमा नफस्नुहोस्। एकदमै जसले चाकरी गर्छ चाकरीबाज अनि के अरे चापलुसीबाजहरूसँग चाहिँ बच्नुहोस्। र त्यसको लागि चाहिँ को चाहिँ के अरे राम गतिलो मान्छे हो, को चाहिँ अगतिलो मान्छे हो भन्ने कुरा पहिचान गरेर काम गरेन भने रास्वपा पनि फेरि त्यस्तै खाल्टोमा पर्न जान्छ। त्यसैले यो कुरा चाहिँ अहिलेको अब बहुमत ल्याउने रास्वपालाई चाहिँ म चाहिँ अहिलेदेखि नै वार्निङ दिन चाहन्छु। म भेटेर पनि वार्निङ दिन्छु। यो अहिले यहाँ यो उसमा पत्रकार सम्मेलनमा मैले मात्रै वार्निङ दिने होइन, भेटेर पनि। किनभने नेपालमा एउटा संस्कार छ। नेपालमा संस्कार के छ भने त्यो अहिलेदेखिको संस्कार होइन, उहिलेदेखिकै एकदमै हाम्रो दिजु बाजे पुर्खौँ पुर्खादेखिको संस्कार के छ भने चाकरी गर्ने, फाइदा चाकरी गर्ने, चापलुसी गर्ने। के को लागि चाकरी चापलुसी गर्ने भन्दाखेरि आफ्नो फाइदाको लागि हो। जसले आफ्नो फाइदाको लागि चाकरी गर्छ, चापलुसी गर्छ, त्यसले चाहिँ त्यो नेताको हितमा काम गर्दैन। नेतालाई कुनै न कुनै समयमा खाल्टोमा लिएर हाल्छ क्या त्यस्तो चापलुसी गर्नेहरूले। त्यसैले यस्तो कुराहरूबाट बच्नुपर्छ। र अहिले नै मैले भन्दैन भनेको छैन, अस्तितिर पनि मैले अन्तर्वार्तामा भनेका थिएँ। अब रास्वपाले 2-4 वर्ष हेरौँ कस्तो काम गर्छन् होइन। अब अहिले नै उनीहरूलाई चाहिँ यस्तो उस्तो भनेर अनेक किसिमको काल्पनिक, कतिले काल्पनिक चाहिँ दोषारोपणहरू पनि गरिरहेका छन्, चाहिँ हो हल्ला चलाइरहेका छन्। तर म चाहिँ त्यसरी बिना कुनै उस नगरिकन, उनीहरूको चाहिँ काम नहेरिकन म चाहिँ अहिले त्यसो भन्ने पक्षमा छैन। म कहिले पनि थिइनँ, अहिले पनि छैन। र हेर्नुपर्छ, मौका दिनुपर्छ। दिएन भने मौका दिनुपर्छ, राम्रो काम गरेन भने उनीहरू पनि खाल्टोमा जान्छन् र अर्को नयाँ शक्ति आउँछ नि त।
अब तपाईँको जस्तो यो अहिलेसम्म
भन्ने हो मेरो सुझाव। झगडा नगर, मिलेर काम गर। मैले पटक पटक फेसबुक पेजमा अस्ति चुनावको बेलामा पनि होइन, मिलेर काम गर, मिलेर काम गर, झगडा नगर।
झगडा गर्यो भने दुश्मनले चाहिँ के हुन्छ, मौका पाउँछ भनेर त मैले पटक पटक भनिराखेको छु त। अनि अभिभावक त के, अब म त के हो भन्दाखेरि अलिकति बुढो जेन्जी हो होइन, तर म चाहिँ सबैसँग मिल्न सक्छु।
अब देशमा
म एकजना स्वतन्त्र व्यक्तिले समर्थन जनाउने नजनाउनेसँग केही अर्थ राख्दैन क्या। राम्रो काम गर्दै गयो भने समर्थन जनाउँदै जाने हो। अब भोलि पर्सि अब बिग्रिँदै गए उनीहरूले पनि होइन एउटा प्रतिशोधको भावना नलिकन काम गर्दै गए भनेदेखि अब सबै सधैँ समर्थन जनाउने हो। एउटा भोट हो मेरो संसदमा होइन, अब त्यसले चाहिँ खास फरक नपर्छ।